प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। प्रभु येशूलाई महिमा भएको होस्। म तपाईँको माझमा गलाती 2:20लाई हेर्नेछु। गलाती 2:20को खण्डमा यसरी लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ पावलले स्पष्ट भनेका छन् कि म पनि ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। येशूलाई विश्वास गर्नुभन्दा अगाडि हामीले आफ्नो तरिकाले विभिन्न तरिकाले जियौँ, आफ्नो तरिकाले धेरै कुरा गर्न खोज्यौँ, अनि आफ्नो तरिकाले आफ्नो मेरो लाइफ स्टाइल हो भनेर चाहिँ आफ्नो तरिकाले जिउने कोसिस गऱ्यौँ, विभिन्न तरिकाले गऱ्यौँ। तर पनि हामीसँग रुपैयाँ पैसा धन सम्पत्ति सबै कुरा भएर पनि ख्रीष्ट बिना चाहिँ हाम्रो हृदयमा चाहिँ हाम्रो मनमा चाहिँ एउटा अशान्ति थियो। हामी शान्ति खोजी बस्थ्यौँ कि कहाँ शान्ति पाइन्छ होला, कहाँ आनन्द हुन्छ होला। अनि हामी साथीहरू भाइको माझमा कहिले कहाँ गएर चाहिँ शान्ति आनन्द खोजी बस्थ्यौँ र हामी विभिन्न कोसिस गऱ्यौँ, विभिन्न तरिकाले जिउने कोसिस गऱ्यौँ कि म यो तरिकाले जिउँछु, अझै योभन्दा बेटर जिउँछु भनेर चाहिँ हामीले त्यो समयमा चाहिँ धेरै कोसिस गऱ्यौँ, तर असफल भयौँ। यद्यपि मेरो जीवन पनि त्यही थियो, मैले विभिन्न तरिकाले चाहिँ कोसिस गरेँ कि म यो तरिकाले जिएँ भने अझै उत्तम हुनेछ, यो प्रकारले जिउँछु म अझै उत्तम हुनेछ, विभिन्न कोसिसहरू गरेँ। सायद त्यो समयमा हामीले विभिन्न सायरी, कविता, विभिन्न हामीले मनोरञ्जन विभिन्न कुराको सहारामा लिएर चाहिँ जिउने कोसिस गऱ्यौँ, तर पनि हामीले सठिक तरिकाले सही प्रकारले जिउन सकेनौँ। तर यहाँ प्रेरित पावलले स्पष्ट भन्दछन् कि म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। किनभने पावलले किन यस्तो भन्दछ भने, किनभने प्रभुले पाउनुभन्दा अगाडि, येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि तपाईँ र मेरो जीवनमा धेरै कुराहरू थियो। लोभ, लालच, हिंसा, डाहा, रिस, विभिन्न प्रकारको हाम्रो जीवनमा थियो। नकारात्मक कुराहरू, नकारात्मक विचार, धेरै कुराहरू थियो। र त्यो सांसारिक कुराले, त्यो अभिलाषाले, त्यो नकारात्मक विचारले, त्यो खराब सोचले हाम्रो त्यो के अरे विभिन्न कुराले चाहिँ हामीले चाहिँ सही प्रकारले जिउन सकिरहेका थिएनौँ। यसकारण पावलले भन्दछन् कि म ख्रीष्टसँगै क्रुसमा टाँगेछु। किन टाँगेछ भने जति हाम्रो जीवनमा नकारात्मक कुराहरू थिए, हाम्रो जीवनमा लोभ, लालच, ईर्ष्या, डाहा, अनि म जीवनमा केही गर्न सक्दिनँ, म यो प्रकारले जिउन सक्दिनँ, सायद अब मेरो भविष्य छैन होला, म यो कुरा गर्न सक्दिनँ, मेरो जीवनमा शून्य छ, मेरो जीवनमा अन्धकार छ, विभिन्न कुराहरू हाम्रो जीवनमा थियो अनि विभिन्न नकारात्मक विचारहरू हाम्रो जीवनमा थियो। यसकारण प्रेरित पावलले भन्दछन् कि मेरो जीवनमा जति खराब कुराहरू थियो, जति नकारात्मक कुराहरू थियो, जुन कुराले मलाई बाधा दिइरहेको थियो, ती सबै कुरा मैले लगेर चाहिँ येशू आफूलाई येशूसँगै क्रुसमा टाँगे। जब तपाईँ मैले आफूलाई येशूसँगै क्रुसमा टाँग्यो त याद गर्नुहोस्, तपाईँ जीवनमा जति नकारात्मक कुरा, कमी कमजोरी, हामीलाई निराशा पार्ने, हामीलाई कमजोर पार्ने, हाम्रो जीवनमा सुन्ने ती सबै व्यर्थको कुराहरू चाहिँ हामीले क्रुसमा टाँग्यो। अनि प्रेरित पावलले स्पष्ट भन्दछन् कि म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। तपाईँ एक्लै होइन, तपाईँ येशू ख्रीष्टसँगै क्रुसमा टाँग्नु भएको छ। फेरि भन्दछ, अब उपरान्त जिउने म होइन। पहिला हामी आफ्नो तरिकाले जियो, मैले भने आफ्नो लाइफ स्टाइल, आफ्नो विभिन्न तरिकाले जिउने कोसिस गऱ्यौँ। म यो अघि मैले भने योभन्दा बेटर, म अझै राम्रो जिउँछु भने कोसिस त गऱ्यौँ, तर प्रेरित पावलले स्पष्ट भन्दछ कि अब उपरान्त जिउने म होइन, किनकि मेरो जिउने शैली परिवर्तन भएको छ, मेरो बोल्ने शैली परिवर्तन भएको छ, मेरो हिँड्ने डोलाइ परिवर्तन भएको छ, मेरो व्यवहारहरू परिवर्तन भएको छ। पहिला म जस्तो थिएँ अब त्यस्तो होइन, किनकि बाइबलको वचनले स्पष्ट भन्दछ, यदि कोही ख्रीष्टमा छ भने पुरानो बितिगएको छ, नयाँ आएको छ। यसकारण प्रेरित पावलले स्पष्ट भन्दछन्, मेरो लाइफ स्टाइल, मेरो जिउने शैली जुन पहिला थियो अब चेन्ज आएको छ, परिवर्तन आएको छ। यसकारण पावलले भन्दछन्, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, मेरा जति नकारात्मक कुरा जति खराब थिए ती सबै क्रुसमा टाँगेको छ, अब उपरान्त जिउने म होइन। योभन्दा अगाडिमा मैले भने नि, म आफ्नो तरिकाले जिएँ अनि निराशा लाग्थ्यो कि सायद अब चाहिँ म केही गर्न सक्दिनँ होला, मेरो जीवनमा कहिले पनि जहिले पनि I can not, I can not, म सक्दिनँ सक्दिनँ, धेरै कुराहरू आउँथ्यो हाम्रो जीवनमा। तर प्रेरित पावलले स्पष्ट भन्दछ कि अब उपरान्त जिउने म होइन, म तर ख्रीष्ट ममा जिउनुहुन्छ। भने बित्तिकै अहिले तपाईँ जुन जिराख्नु भएको छ, जतिजना तपाईँ ख्रीष्टमा हुनुहुन्छ, अब चाहिँ उपरान्त तपाईँ जिउने होइन, तर तपाईँभित्र येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको जीवन, येशू ख्रीष्टको बोली, येशू ख्रीष्टको व्यवहार, येशू ख्रीष्टको चालचलन, येशू ख्रीष्टको वचन, येशू ख्रीष्टको सबै कुराहरू अब तपाईँ र म भित्र आएको छ। तपाईँको जीवन शून्य छैन, तपाईँको जीवन रित्तो छैन। अब तपाईँ यो भन्न सक्नुहुन्न कि म ख्रीष्टमा आए र पनि मेरो जीवन शून्य छ, मेरो जीवन रित्तो छ, मेरो जीवन निराशा छ, मेरो जीवन विरक्त लाग्दो छ, मेरो जीवन दिक्क लाग्दो छ। तपाईँ यो कुरा भन्न सक्नुहुन्न, किनभने अब तपाईँ ख्रीष्टसँगै।
जिउनु भएको छ र ख्रीष्ट तपाईँभित्र आउनुभएको छ। फेरि भन्दछ, जुन जीवनमा शरीरमा अहिले जिउँछु, तपाईँ अहिले शरीरमा हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मसँग माटोको शरीर छ, हामी शरीरमा छौँ, हामी थाक्छौँ है। हाम्रो जीवनमा धेरै कुराहरू हाम्रो जीवनमा आउँछ, किन हामी शरीरमा भएको कारणले गर्दा धेरै कुरा आउँछ। तर यहाँ प्रेरित पावलले भन्दछन्, जुन जीवनमा अहिले जिउँछु, जुन शरीरमा जिउँछु, त्यो ख्रीष्टमा जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, ख्रीष्टमा विश्वास गरेर। योभन्दा अगाडि मैले भने, ख्रीष्टलाई पाउनुभन्दा अगाडि मलाई लाग्थ्यो कि अब चाहिँ मेरो जीवन यहीँ the and भयो, सायद अब चाहिँ मेरो जीवनमा आशा छैन, मेरो भविष्य छैन। मलाई लाग्थ्यो कि सायद अब मेरो एजुकेसन छैन, मेरो फिजिकलमा प्रब्लम, धेरै कुराको कारणले गर्दा के लाग्थ्यो भने अब फिनिस, अब चाहिँ फाइनल बाटो के छ भने सुसाइड। आज धेरैजना व्यक्तिले सुसाइडको बाटो रोज्छन्, कि त रुपैयाँ पैसा नभएको कारणले गर्दा सुसाइडको बाटो, कि त अलिकति अशान्ति भयो भने सुसाइडको बाटो। अहिले सुसाइड चाहिँ धेरैजना व्यक्तिको लागि चाहिँ फेसन भइसकेको छ। यति मूल्यवान जीवन जसको तुलना हामी कुनै कुरासँग गर्न सक्दैनौँ, तर मानिसले यति सजिलैसँग आफ्नो जीवनलाई नष्ट गरिरहेको छ। तपाईँ र मैले हेर्छु बलिउड, हलिउड, धेरै फिल्म स्टारको जीवनमा पनि प्रशस्त कुरा हुँदा पनि उनीहरूले सुसाइडको बाटो रोजिरहेको हुन्छ। तर यहाँ प्रेरित पावलले स्पष्ट भन्छन् कि जुन म जिउँछु, तपाईँ र मेरो जिउने शैलीबाट, तपाईँ र मेरो व्यवहारबाट अरू मानिस पनि जिउन सक्नु पर्दछ। आफू मात्रै जिउनु जीवन होइन, तर अरूलाई पनि जीवन सिकाउनु चाहिँ जीवन हो। अनि यहाँ फेरि वचनले स्पष्ट भन्दछ, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। कसले प्रेम गर्नुभयो? ख्रीष्टले। मेरा प्रिय, प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले क्रुसमा आफूलाई बलिदान गर्नुभयो र उहाँले हातले यसरी खुल्ला देखाउनु भयो, उहाँले प्रेम गर्नुहुन्छ, निस्वार्थ प्रेम। संसारको प्रेमलाई हेर्नुभयो भने तपाईँले आज हिजो एउटा व्यक्तिलाई प्रेम गर्नु भने अर्कोले धोका दिइरहेको हुन्छ। संसारको प्रेमलाई आज मानिसले रुपैयाँ पैसासँग तुलना गरिरहेको हुन्छ। तपाईँले यदि कसैलाई प्रेम गरे भने तपाईँ उसलाई प्रेम गर्नुहुन्छ, तर बाइबलले स्पष्ट भन्दछ शत्रुलाई पनि प्रेम गर। यो अद्भुत छ। यसका बाइबलको वचनले स्पष्ट भन्दछ मेरा प्रिय, अब चाहिँ तपाईँ र मेरो जिउने शैलीमा परिवर्तन आउनु अति नै आवश्यक छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ फरक देख्नु पर्दछ। मानिसले तपाईँको बोल्ने शैलीबाट चाहिँ केही नयाँ कुरा देख्न सक्नु पर्दछ। मानिसले तपाईँको व्यवहारबाट चाहिँ नयाँ कुरा देख्न सक्नु पर्दछ। मानिसले तपाईँको चालचलन, उठाइ बसाइ, हिँडाइ डुलाइ, हरेक कुरामा नयाँ कुरा देख्न सक्नु पर्दछ। मानिसले तपाईँको लाइफ स्टाइलबाट, तपाईँको जिउने शैलीबाट चाहिँ उनले चाहिँ जिउने प्रेरणा पाउनु पर्दछ। र पावलले भन्न खोजेको पनि यही हो कि मेरा जति खराब कुराहरू थिए, नकारात्मक विचार, नकारात्मक सोच, छिट्टै हिम्मत हार्ने, हरेस खाने, जति खराब कुराहरू थिए ती सबै चाहिँ मैले क्रुसमा टाँगेको छु। अब तपाईँ ख्रीष्टमा हुनुहुन्छ, अब तपाईँको जीवन निराशाको छैन। अब तपाईँले यो भन्न सुहाउँदैन कि मेरो जीवन चाहिँ निराशाको छ। यदि तपाईँ र मैले भन्छु कि मेरो जीवन निराशाको छ भने तपाईँ अरूलाई कसरी भन्न सक्नुहुन्छ कि निराशा नहो भनेर? तपाईँको जीवन निराशाको हुनु भएन। तपाईँसँग धन सम्पत्ति, रुपैयाँ पैसा कुनै पनि कुरा नहो र, तर तपाईँको मेरो जीवनमा चाहिँ आशा हराउनु भएन। हरेक दिन ख्रीष्टमा तपाईँ मैले चाहिँ नयाँ आशा बोक्न सक्नु पर्दछ र ख्रीष्टमा अगाडि बढ्न सक्नु पर्दछ। किनभने अब तपाईँको जीवनमा परिवर्तन आएको छ। अब जुन जीवन तपाईँले जिउनु भएको छ, तपाईँ ख्रीष्टमा जिउनु भएको छ, तपाईँभित्र ख्रीष्ट हुनुहुन्छ। योभन्दा अगाडि तपाईँभित्र नकारात्मक विचार थियो, योभन्दा अगाडि तपाईँभित्र चाहिँ खराब सोच थियो, योभन्दा अगाडि तपाईँको जीवनमा चाहिँ एउटा गिल्टी फिल थियो, म केही गर्न सक्दिनँ। योभन्दा अगाडि तपाईँको विचारमा चाहिँ के थियो भने म हरेस खाइसकेँ, म हिम्मत खाइसकेँ। योभन्दा अगाडि तपाईँको जीवनमा चाहिँ धेरै खराब कुराहरू थियो, तपाईँलाई लाग्थ्यो कि अब चाहिँ मेरो जीवनमा केही छैन। तर ती सबै जति तपाईँलाई चाहिँ जुन कुराले तपाईँलाई बढ्न रोकिरहेको थियो, ती सबै खराब कुराहरू अब चाहिँ तपाईँले निकालेर क्रुसमा टाँगिसक्नु भएको छ। तपाईँले आफ्नो बाहिरी कुरालाई नहेर्नुहोस्, तपाईँ बाहिरी कस्तो हुनुहुन्छ तर भित्र कस्तो हुनुहुन्छ यो कुरालाई हेर्नुहोस्। तपाईँ बाहिरी रूपमा बलियो हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, तर भित्र कमजोर हुनुहुन्छ भने त्यो जीवनको अर्थ रहँदैन। आज धेरैजना मानिसको जीवन चाहिँ हेर्दाखेरि बाहिर स्ट्रङ छन्, बलियो छन्, तर भित्र के छन्? कमजोर छन्, दुर्बल छन्। तर याद गर्नुहोस् मेरा प्रिय, तपाईँ र म भित्र चाहिँ बलियो हुनु पर्यो, किनभने तपाईँ र भित्र परमेश्वरको वचन छ, ख्रीष्ट हामीभित्र हुनुहुन्छ। तपाईँलाई मानिसलाई बाहिरी हेरेर चाहिँ त त कमजोर छस्, त त दुर्बल छस्, तैँले केही गर्न सक्दिनँ, त बेकामे, त काम नलाग्ने, पृथ्वीको बोझ, जेसुकै भनोस् फरक पर्दैन। तर तपाईँले आफ्नो भित्री कुरालाई चाहिँ बलियो पार्नुहोस्। भित्री कुरालाई जति नकारात्मक कुरा तपाईँको बारेमा मानिसले बोल्छ ती कुरालाई तपाईँले चाहिँ नसुन्नुहोस्, निकालेर फालिदिनुहोस्, केवल त्यही कुरा सुन्नुहोस्।
परमेश्वरको वचन, किनकि विश्वास त्यहीबाट आउँदछ र विश्वासमा तपाईँ अगाडि बढ्दै बढ्दै हामी बाइबल वचन हेर्दाखेरि पहिला हामी विश्वास गर्छौँ अनि देख्छौँ। र म आजको यो वचन यहीँ राख्दछु। म यसो घुम्न आएको थिएँ अनि यो पोखराको सुन्दर ठाउँ फिस्टेल, अनि यसो पवित्र आत्माले अगुवाई गर्नुभयो कि म केही म्यासेज तपाईँहरूको माझमा राखौँ। र म खुसी छु कि मैले बोलेको म्यासेजबाट, मैले बोलेको परमेश्वरको वचनबाट धेरैजना मानिसलाई प्रेरणा मिलेको छ, धेरैजना मानिसलाई उत्साह मिलेको छ, धेरैजना मानिसलाई जिउने प्रेरणा भएको छ। किनभने अब तपाईँ र मेरो जीवनबाट चाहिँ धेरैजना मानिसहरू जिउन सक्नु पर्दछ। हरेस खाएका मानिसहरू, निराशा खाएका मानिसहरू, धन सम्पत्ति भएर पनि अशान्ति भएका मानिसहरूले तपाईँ र मेरो जीवनबाट केही कुरा सिक्न सक्नुपर्दछ। किनकि संसारका मानिसले तपाईँ र मेरो जीवनमा ख्रीष्टलाई देखिरहेका छन्। म आजको वचन यहीँ राख्दछु र परमेश्वरलाई महिमा भएको होस्। र म यही चाहन्छु कि मेरो जीवनबाट मात्रै होइन, तपाईँहरूको जीवनबाट पनि धेरैभन्दा धेरै, एकजना मानिस होइन, दुईजना होइन, हजारौँ लाखौँ करोड मानिसहरूले प्रेरणा पाउनु पर्दछ, जिउने हौसला पाउनु पर्दछ। र आज अहिलेदेखि हामीले आफूभित्र भएका जति खराब नकारात्मक कुराहरू थियो, हृदयमा हामीले राखिरहेका थियौँ, ती सबै फोहोर कुरालाई हामीले निकालेर बाहिर फालिसकेका छौँ। यदि तपाईँको घरभित्र डस्टबिनभित्र फोहोर छ भने तपाईँको घर जतिसुकै स्ट्यान्डर्ड होस्, करोडौँमा बनाएको घर किन नहोस्, तर त्यो घरभित्र डस्टबिनको फोहोर तपाईँले राख्नुभएको छ, बाहिर फाल्नुभएको छ भने त्यो घरमा तपाईँ एकछिन बस्न सक्नुहुन्न, त्यो गनाउने थाल्छ त्यो घर। त्यसै गरी हामी बाहिर रूपले जतिसुकै राम्रो भए पनि, जतिसुकै बाहिर ट्यालेन्ट भए पनि, तर भित्र यदि हामीले फोहोर कुरा राखिरहेका छौँ भने, नकारात्मक फोहोर कुरा राखिरहेका छौँ भने हामी सही प्रकारले जिउन सक्दैनौँ मेरा प्रिय। यसकारण पावलले यही भन्दछन्, अब उप्रान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। अब याद गर्नुहोस्, येशू ख्रीष्टलाई जिउन दिनुहोस्, येशू ख्रीष्टलाई तपाईँहरूको जीवनमा काम गर्न दिनुहोस्। किनभने योभन्दा अगाडि तपाईँले धेरै कुरा गर्नुभयो तर गर्न सक्नु भएन, तर अब ख्रीष्टलाई केही गर्ने मौका दिनुहोस्। हुन्छ, म रोमान्स थपलिया तपाईँहरूको माझमा यो म्यासेज यहीँ राख्दछु। सबैलाई जय मसीह।